युट्युब च्यानल जीवन जगत र जिउने कलामा भगवद् गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा, श्रोतृ महानुभावहरूमा यो प्रस्तुता पशुपति पाैडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। गीता वास्तवमा युद्धको गीत मात्रै होइन, जीवनको सङ्गीत पनि हो। यो सङ्गीत श्रवण गर्नका लागि तयार रहनुभएका सम्पूर्ण साधक साधिकाहरू, दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, यहाँहरू सबैलाई आजको यो श्रृङ्खलामा म डोर्याउने अनुमति माग्दछु। गएको श्रृङ्खलामा युद्ध मैदानको दुवैतर्फ सेनाहरू आएर खडा भएका छन्। 11 अक्षौहिणी सेना कौरव पक्षमा छन् र 7 अक्षौहिणी सेना पाण्डव पक्षमा छन्। कौरव पक्षमा भएका 11 अक्षौहिणी सेना चलाउने महारथीहरू 7वटा छन्। अब यी 7वटा महारथीहरूमध्ये काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। त्यसकारण पनि कौरव पक्षमा दुर्योधन भनेको लोभको प्रतीक हो। राज्य मेरो हुनुपर्छ, मेरो हातमा हुनुपर्छ राज्य, राज्य मैले सञ्चालन गर्ने हो। त उसको लोभ कहिल्यै पूर्ण हुँदैन। अघि बताइसकेको छु मैले, लोभको पात्र चुहुने हुन्छ जो कहिले पनि भरिँदैन। आफ्नो राज्यले नपुगेर पञ्च पाण्डवहरूको राज्य समेत ऊ खोज्न तयार छ, युद्धबाट हडप्न तयार छ दुर्योधन, लोभको प्रतीक। अब कर्णको हो। कर्ण भनेको अहङ्कार हो। हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा भएको अहङ्कार नै कर्ण हो। अहङ्कारको प्रतीक भनेको कर्ण हो। बस एक पटक मात्रै मैले लड्ने अवसर पाएँ भनेदेखि, मलाई एक पटक मात्र लड्ने अवसर मिलोस्, सबका सब भए जति पाण्डवहरू मेरै हातबाट मर्छन्। उसलाई त्यत्रो घमण्ड छ, उसलाई त्यत्रो अहङ्कार छ आफ्नो बलप्रति, बुद्धिप्रति होइन। बुझ्नु होला, त्यो के हो? त्यो भनेको अहङ्कारको प्रतीक भनेको कर्ण हो। अब महाभारतमा धृतराष्ट्र भनेको मोहको प्रतीक हो। मोहले व्यक्तिलाई अन्धो बनाउँछ, अन्धो। मैले के गरेँ के गरिनँ भन्ने कुरा सबै कुरा बिर्सिदिन्छ। त्यसकारणले पात्र चयन गर्ने बेलामा पनि धृतराष्ट्रलाई अन्धो नै बनाइएको छ। उनी अन्धो नै छन्। भित्री आँखाले पनि अन्धो, बाहिरी आँखाले पनि अन्धो। त्यो पात्रको नाम हो धृतराष्ट्र। अब शकुनी के हो? शकुनी भनेको मत्सर, अर्थात् ईर्ष्याको प्रतीक। शकुनी भएर ईर्ष्या खडा भएको छ। अश्वत्थामामा पनि क्रोध भरिएको छ। द्रोणाचार्य मदको प्रतीक हुनुहुन्छ, जसको अन्न खाए त्यसैको पछि लाए। के सही हो के गलत हो भन्ने कुराको पनि उनले चाल पाएनन् मदले गर्दा। अब दुशासन के हो? दुशासन कामको प्रतीक हो, जो आफ्नै भाउजू बुहारीको समेत आँचल खिच्नका लागि पछि पर्दैन। त्यसलाई कामको प्रतीक मान्नुहोस्, जान्नुहोस्। त यी 7 महारथीहरू काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद र मात्सर्य, यी 7वटा महारथीहरू आएर कुरुक्षेत्रको उतापट्टि खडा भएर बसेका छन्। अब यतातर्फ शान्त सरल मन भएका अर्जुन छन्, सारथी बनेका छन् भगवान कृष्ण, जो कुरुक्षेत्रको भूमिमा आएर उभिनु भएको छ धर्मका लागि, न्यायका लागि। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, यो भनाइलाई चरितार्थ गर्नका लागि, अधर्मको नाशका लागि, भावी शान्तिका लागि, भावी सन्ततिका लागि, समुन्नत समाज निर्माण गर्नका लागि अब भगवान कृष्ण आएर पाण्डव पक्षमा सारथी बन्नुभएको छ। अनि बल्ल आएर गीता आरम्भ हुन्छ। भगवद् गीतामा मात्र 4जना पात्रहरू छन्। ती 4जना पात्रहरूमा प्रथम धृतराष्ट्र, दोस्रो सञ्जय, तेस्रो अर्जुन र चौथो भनेको भगवान श्रीकृष्ण। 4जना पात्रहरूले भरिएको यो श्रीमद् भगवद् गीता। अरू कोही दोस्रो पात्र छैन यसमा, मात्र चारजना। 700वटा मन्त्र छन्। 700वटा मन्त्रमा एक पटक मात्र धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरेका छन्। धृतराष्ट्र उवाच, धृतराष्ट्र भन्दछन् एक पटक। 84मा नपर्नका लागि, 84 भेदलाई पार गर्नका लागि, 84 जन्मलाई पार गर्नका लागि, 84 खुड्किलालाई पार गर्नका लागि 84 पटक गीतामा कृष्णसँग प्रश्न गर्छन्, भगवान श्रीकृष्णका जिज्ञासा राख्छन्। कसले? अर्जुनले। अर्जुनको भूमिका 84 पटक छ। अर्जुन उवाच 84 पटक, धृतराष्ट्र उवाच एक पटक, सञ्जय उवाच 74 पटक र भगवान श्रीकृष्ण उवाच, भगवान उवाच 743 पटक। बुझ्नुहोला, चारजना पात्रहरूमा धृतराष्ट्रले एक पटक मात्रै सम्बोधन गरेका छन् गीतामा, सञ्जयले 74 पटक सम्बोधन गरेका छन्, अर्जुनले 84 पटक सम्बोधन गरेका छन् भनेदेखि भगवान श्रीकृष्णले 743 पटक सम्बोधन गरेका छन्। 700वटा श्लोकहरू रहेका छन् गीतामा, 3,50,000 अक्षरहरू रहेका छन् गीतामा। गीताको पहिलो श्रेय कसलाई जान्छ भनेर यदि कसैले प्रश्न गर्यो भनेदेखि हामी झलक्क सम्झन्छौँ, गीतामा सम्झने पात्र हुन्छन् भगवान श्रीकृष्ण। हामी कृष्णलाई सम्झन्छौँ सबैभन्दा पहिला। तर कृष्णभन्दा पनि पहिला सम्झनु पर्ने अर्को एकजना व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिको नाम हो सञ्जय। गीता सबैभन्दा पहिलो पटक सुन्ने दुईवटा पात्र छन्। प्रथम पात्र भनेको अर्जुन। अर्जुन सँगसँगै सञ्जयले पनि सुनिरहेका छन्। मानौ उनी त्यही रथमा छन् जहाँ अर्जुन सवार भएर बसिरहेका छन्। अब सञ्जय एउटा यस्तो पात्र हो जो पर्दा पछाडिको पात्र। हामीले सञ्जयका बारेमा सञ्जयलाई चिनेका छैनौँ र सञ्जयको गुणगान गाउँदैनौँ। को त सञ्जय? भीष्म पितामहले जब धृतराष्ट्र अन्धो छन्, उनलाई सहारा चाहिन्छ भन्ने कुराको बोध भयो, त्यति बेला आफ्नो देशभरि, कुरु देशभरि, पाञ्चाल देशभरि, यदुवंशीहरूका बीचमा पनि गएर एउटा कुशल पात्र जो इमान्दार पनि होस्, जोसँग वाक कौशलता पनि होस्, जो निष्कपट पनि होस्, एउटा यस्तो व्यक्ति जसलाई धृतराष्ट्रको स्वकीय सचिव बनाउनु पर्यो भनेर स्वयं आफ्नै अन्तर्वार्ता, स्वयं आफू नै इन्टरभ्यू लिनका लागि, अन्तर्वार्ता लिनका लागि बस्नुहुन्छ र विभिन्न क्षेत्रबाट त्यो अन्तर्वार्ता दिन भनेर भीष्मका सन्निकटमा धेरै व्यक्तिहरू आउँछन्। तीमध्येका एउटा व्यक्ति हुन् सञ्जय। बुझ्नुहोस्, हरेक पक्षबाट उनी सक्षम थिए। सञ्जय निष्कपटताको प्रतीक। उनी जस्तो इमान्दार सम्भवतः भगवान कृष्ण पनि थिएनन्। कहीँ कतै प्रश्न ठड्याउन मिल्ने कार्य गर्नुभएको छ मेरो भगवान कृष्णले, तर सञ्जयले गरेका छैनन्। सञ्जयको इमान्दारितामाथि अहिलेसम्म कसैले प्रश्न उठाउन सकेको छैन। ती पात्र हुन् सञ्जय। यदि सञ्जय रूपी पात्र नहुने हो भनेदेखि गीता हामीसम्म आइपुग्दैन थियो। भगवान कृष्णले अर्जुनलाई उद्धृत गरेर गीता सुनाउनु भयो। त्यो गीता केवल अर्जुनमा मात्र सीमित हुन्थ्यो। धृतराष्ट्र र सञ्जयको संवाद हो गीता। सुरुमा प्रश्न गरेका छन् धृतराष्ट्रले। गीताको आरम्भमा नै धृतराष्ट्र उवाच, धृतराष्ट्र उवाचबाट गीता आरम्भ हुन्छ। धि भनेको बुद्धि, त्रिधातुबाट गीता आरम्भ भएको छ, धर्मबाट गीता आरम्भ भएको छ। गीताको पहिलो मन्त्र धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, धर्मको त्यो लडाइँमा, त्यो धर्म क्षेत्रमा, त्यो कुरुक्षेत्रमा, त्यो मैदानमा, धर्मको त्यो मैदानमा, कर्मको त्यो मैदानमा किम कुर्वत सञ्जय मामका पाण्डवश्चैव, मेरा र पाण्डुका पुत्रहरू के गरिरहेका छन् मलाई भन। हेर्नुहोस् है, आरम्भ भएको छ धृतराष्ट्रबाट। गीताको पहिलो पात्र धृतराष्ट्र, अहंकारको प्रतीक। हाम्रो मन मस्तिष्क हेर्नुहोस् है, अन्तस्करणमा चारवटा चिजहरू हुन्छन्। अन्तस्करण, मन, बुद्धि, अहंकार र चित्तलाई अन्तस्करण भनिन्छ। मन, बुद्धि, अहंकार र चित्त। मन भनेको अर्जुन विचलित बनेका छन्, के गरौँ के नगरौँ भनेर बसिरहेका छन्। बुद्धि भगवान कृष्ण, त्यस पछाडि अहंकार धृतराष्ट्र, चित्त भनेको सञ्जय, जसको निर्मल चित्त छ, निर्विकार छन्, निर्मैल छन्, वितराग छन्, वितद्वेष छन्, उनीमा कुनै प्रकारको केही छलकपट छैन। जब महाभारतको युद्ध हुने भयो त्यति बेला धृतराष्ट्रले व्यासलाई विनय गरेका थिए कि सञ्जयलाई एउटा यस्तो शक्ति दिनुहोस् जुन शक्तिले मैले त्यहाँ कुरुक्षेत्रमा भएका सबै कुराहरू सुन्न पाऊँ, उनले यहाँ बसी बसिकन त्यहाँ भएको कुरा देख्न सकुन्। सञ्जय त श्रव्य दृश्य हुन्, टेलिभिजन हुन् सञ्जय हो। सञ्जय मानव एउटा यस्तो खालको उपकरण हुन्, एउटा यस्तो खालको यन्त्र हुन् जो त्यहाँ बसी बसिकन कुरुक्षेत्रमा भएको सारा कुरा देखिरहेका छन्, सबै कुरा सुनिरहेका छन्। उनीसँग त्यो देख्ने दृष्टि पनि छ, सुन्ने दृष्टि पनि छ। जब विषादमा आएर, निराशमा आएर, वैरमनस्यतामा आएर, हेर्नुहोस् है, असमञ्जस अवस्थामा आएर अर्जुन खडा भएका छन्, हातबाट गान्धीव धनु भुइँमा खस्दछ, पसिनाले लोतपोत बनेका छन्, चिटचिट चिटचिट भएको छ, के गरौँ के नगरौँ भइरहेको छ। हेर्नुहोस्, डिप्रेसनमा आएर बसेका छन्, तर्क वितर्क गरिरहेका छन्। त्यस्तो बेलामा भगवान कृष्णका सानिध्यमा गएर अर्जुनले प्रश्न गर्छन्। जति बेला अर्जुनले भगवान कृष्णलाई प्रश्न गरे, हे भगवान, हातबाट धनुष खस्दछ यी आफन्तहरू देखेर, यिनीहरूलाई वध गरेर मैले राज्यको सुखभोग गरौँ, प्रभु म जोगी बन्न तयार छु, बरु म योगी हुँला प्रभु, भिख मागेर खान्छु म, बरु पाँच घरमा मुठी बटुलेर बरु जीवन निर्वाह गर्छु, म आफन्तको वध गर्दिनँ। मोहमा परेका छन्। हेर्नुहोस् त, जति बेला उनी निराशामा गुज्रिरहेका छन्, जति बेला उनी असमञ्जस अवस्थामा छन्, ठ्याक्क त्यति नै बेला धृतराष्ट्रले सञ्जयलाई प्रश्न गर्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव ममका पाण्डवश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, भगवान व्यासले दिनुभएको शक्तिले तिमीले कुरुक्षेत्रमा भएका सारा कुरा देख्न सक्छौ, सारा कुरा सुन्न सक्छौ, त्यहाँ के भइरहेको छ मलाई भन। अब हेर्नुहोस्, त्यसो भन्ने बित्तिकै अब आफ्नो क्यामेरालाई, आफ्नो चित्तरूपी उपकरणलाई कुरुक्षेत्रतर्फ, धर्मक्षेत्रतर्फ उनले फर्काए। हामीले सिसी क्यामेरा फर्काए जस्तै उनले त्यता फर्काइदिए, जसले त्यहाँ भएका कुराहरू श्रव्य पनि दृश्य पनि सञ्जयको मन मस्तिष्कमा सञ्चार गरिदिन्थ्यो। त्यो सञ्चारको माध्यम, पहिलो सञ्चारको माध्यम को थिए? सञ्जय थिए। भगवानले भनेका कुरा, भगवान कृष्णले अर्जुनलाई भनेका कुरा अर्जुनले पनि सुनेका छन्, सञ्जयले पनि सुनेका छन्। अब सञ्जयले आफूले कति सुने बुझ्नुहोस् है, त्यो सुनेको कुरालाई हुबहु जस्ताको तस्तै अभिव्यक्त गर्न सकिँदैन। जो कसैले पनि कहीँ गएर केही कुरा सुनियो भनेदेखि हामीले आफूले सुनेका कुरा जस्ताको तस्तै अरूलाई व्यक्त गर्न असमर्थ भइन्छ, सकिँदैन पनि। त्यसकारणले गीता भगवानका मुखारविन्दबाट प्राकट्य भएको गीता श्रवण गर्ने दुईजना मात्रै व्यक्ति छन्, एउटा अर्जुन हुन्, अर्को सञ्जय हुन्। जब सञ्जयले धृतराष्ट्रलाई बताउने बेला भयो, त्यति बेला न्यारेसन चेन्ज गरेर बदलेर उनलाई व्यक्त गरेका छन्। त्यही भएर अन्तिममा गीताको अन्तिम मन्त्र आउँछ, मतिर मम, यो मेरो मत हो, यो मेरो अभिमत हो, यो मेरो विचार हो, मैले जे थिएँ त्यो मात्र तपाईँलाई भनेको छु। याद गर्नुभयो होला, गीताको 700 मन्त्रमा अन्तिम मन्त्र मम, मतिः मम, यो मेरो मति हो, यो मेरो विचार हो, मैले सुनेका कुरा हजुरलाई व्यक्त गरेँ। मतिः मम, म यसरी अर्थ लगाउँछु यसलाई। गीताको पहिलो मन्त्र धर्म क्षत्रिय धबाट आरम्भ भएको छ। धृतराष्ट्र उवाचमा पनि ध छ, पहिलो मन्त्रमा पनि ध छ, र अन्तिम मन्त्र भनेको मम, म छ। त्यसकारण जे भित्र छन् ध र म का बीचमा धर्म, राजधर्म, कुल धर्म, स्त्री धर्म, पुरुष धर्म, मानव धर्म, सबै प्रकारका नीतिहरू आएर यहाँ जोडिएका छन्। गीता भन्ने बित्तिकै भगवान श्रीकृष्णप्रति जसरी हाम्रो श्रद्धाले मस्तक झुक्दछ, हामी माथ झुकाउँदछौँ, त्यस्तै एउटा पात्र छन्, ती पात्र भनेका सञ्जय हुन्। मेरो पनि सञ्जयप्रति यो माथ टेकाउन चाहन्छु, जसका कारणले गर्दाखेरि आज हामीले गीता गाइरहेका छौँ। सबैभन्दा पहिलो गीता कथन गर्ने, गीता व्यक्त गर्ने भगवान श्रीकृष्ण पछाडिको अर्को एउटा व्यक्ति कोही छन् भनेदेखि ती प्रथम पात्रको हुन्, ती भनेका सञ्जय हुन्। सञ्जयले गीता सुनाएका छन् कसलाई? धृतराष्ट्रलाई। पछाडि त अहिले मैले तपाईँलाई सुनाइरहेको छु। यस्ता पात्र कति छन्, कति छन्, कैयन छन्, शिष्य प्रशिष्य शाखा हुँदै यहाँसम्म आइपुगेको छ। तर पहिलो पात्र को हो? पहिलो पात्र भनेको सञ्जय हो। एउटा इमान्दार व्यक्ति, निष्कपट व्यक्ति, निष्कलङ्कित व्यक्ति, जो प्रति सदा मेरो हृदय झुकिरहन्छ, तिनै सञ्जयलाई एकपटक हृदयदेखि नमन गर्दै, सञ्जयप्रति श्रद्धा भाव प्रकट गर्दै, यदि सञ्जय हुनुहुन्न थियो भनेदेखि सायद गीता हामीसम्म आउँदैन थियो होला। यो लीलामा सञ्जयलाई सुपात्र बनाएर भूमिका निर्वाह गर्नुहुने उनी श्रीकृष्ण भगवानप्रति पनि श्रद्धाले नमन गर्दै, श्रद्धाले माथ झुकाउँदै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्दछु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।